नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ अर्जुन जीसी। अहिले हामी सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 मा छौँ। हामीसँग हुनुहुन्छ सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाऊँ।
नमस्ते, सिद्धार्थनगर नगरपालिका 2 नम्बर वडा कार्यालयको म वडा अध्यक्ष छेदीलाल श्रीवास्तव।
अध्यक्ष, हजुर अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामको कस्तो छ प्रगति, के छ अवस्था?
अब 2079 साल जेठ 5 गते हाम्रो टिम यहाँ शपथ ग्रहण गरेर हामी पुग्यौँ। त्यसपछिका वडाका विकासका कामहरू, नाला बाटोका कामहरू र यो हजुरको किसानहरूको हकहितका कामहरू, स्वास्थ्यका केही कामहरू र आवश्यक जनतालाई हुने सम्पूर्ण काममा हामी सहभागी भएर हातोमालो गरेर हिँडेका छौँ। र भौतिक पूर्वाधारको हकमा यहाँ बहिरा बाल विद्यालयमा पनि गत साल 4 कोठे भवन बनाइयो। यो साल पनि त्यही 4 कोठे भवन र सिँढीको भवन सम्पन्न भएछ। र हाम्रो यहाँ पृथ्वी पार्क पञ्चवाटिका भन्ने पहिला थियो, त्यसको नामाकरण पृथ्वी पार्क भएछ। पृथ्वी पार्क पनि यो व्यवस्थित हुने कामहरू, निर्माण कामहरू भइरहेको छ र यो साल अब यही असाढभित्रै नै यो सम्पन्न हुनेछ। र स्वास्थ्यको हकमा हामीसित जग्गा उपलब्ध छ र त्यो माटो फिलिङको कार्य यो साल हामीले गरेका छौँ। बाउन्ड्री र माटो फिलिङको काम गर्नुपर्ने थियो, तर माटोको फिलिङको काम मात्रै हुन सक्यो र यो निर्माणको लागि हामीले प्रदेशमा पहल गरिरहेका छौँ स्वास्थ्यको हकमा। र यो स्वास्थ्यको हकमा हजुरको अब जनताको माझमा अस्ति 22 गते नै जुन छ, अस्ति के हिजो 22 गते नै आँखाको शिविरको पनि कार्यक्रम गरियो। अनि योभन्दा पहिला हामीले यो 5वटा विशेषज्ञ सेवाहरूको पनि शिविर गऱ्यौँ र बीचबिचमा हजुरको यो सामाजिक कुरीतिहरूका पनि बारेमा हामीले जुन छ जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ र महिलाहरूको हकहितको लागि आत्मनिर्भर स्वावलम्बी हुनको लागि सिलाइ कटाइका पनि तालिम गत साल पनि हामी गऱ्यौँ, यो साल पनि सम्पन्न गरेका छौँ। र किसानहरूको हकहितको लागि उहाँहरूको लागि जस्तो पशुहरूका लागि हामीले विभिन्न किसिमका रोगहरूको परीक्षण गर्ने र मिनरल्सहरू जुन छ सप्लिमेन्ट्री भिटामिनहरू दिने, किसानहरूलाई सचेत गराउने पनि कामहरू हामीले गरिरहेका छौँ। र किसानहरूको लागि सिँचाइ प्रयोजनको लागि जुन यो डेलिभरी पाइप हुन्छ, सिँचाइको प्रयोगमा आउँछ प्लास्टिक पाइप, त्यो पनि हामी गत साल पनि 50% अनुदानमा कृषकहरूलाई वितरण गऱ्यौँ। र स्प्रेयर, यो औषधि विषादी औषधि छर्ने जुन स्प्रेयर ट्याङ्की हुन्छ, त्यो गत साल पनि निःशुल्क वितरण गरियो, यो साल पनि निःशुल्क नै वितरण गरियो, गर्ने क्रममा हामी छौँ। अब आउने हप्तामा यो कुराहरू जुन छ, आउने हप्तामा यो कार्य पनि सम्पन्न हुन्छ।
जस्तो अलिकति शिक्षाको कुरा गरौँ न, शिक्षाको जस्तो कतिवटा मावि छ, के छ अवस्था?
शिक्षाको हकमा हामी कहाँ मेउढिया आधारभूत विद्यालय छ।
हजुर।
शिक्षाको हकमा हामी कहाँ मेउढिया आधारभूत विद्यालय छ र प्राथमिक तहको हो र बहिरा माध्यमिक बाल विद्यालय छ हामी कहाँ, जुन हजुरको 10+2 सम्मको छ। यो लगभग 36 जिल्लाकै विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। यो स्कुलको हकमा दुईटा मात्रै जुन छ हामी कहाँ विद्यालय रहेको छ।
जस्तो तपाईँ के अरे जनसहभागिता कस्तो छ यहाँको?
अब जनसहभागिताको हकमा के छ भने हजुरको जस्तो यो जुन हामीले कार्यक्रम ल्यायौँ नि, त्यस्तोहरूमा किसानहरूको सहभागिता हुन्छ र बाटोघाटोको हकमा त्यो सहभागिता छैन होइन।
उत्साहजनक छ छैन, कस्तो लाग्छ?
अनि स्कुलमा केही कार्य यो साल पनि कोठा थपको कुरा थियो, त्यसमा जनसहभागिता थियो। त्यो सहभागिता भएर नै त्यो काम सम्पन्न भएको छ।
यहाँको यो वडा नम्बर 2 को आयको स्रोत के छ सर?
वडा नम्बर 2 को आय स्रोत भन्नाले हजुरको अब किसान यहाँ धेरै जसो किसानहरू नै हुनुहुन्छ, उहाँहरूको खेतीपाती गर्ने नै आय स्रोत छ, व्यवसायको हकमा न्यून छ र खासै यो किसानहरूलाई उपलब्धि पनि छैन, किनकि यो किसान कृषि पेसामा लगानीहरू धेरै छन्, जुन सुविधाहरू हुनुपर्ने हो त्यो सुविधाहरू पर्याप्त छैन। जस्तो सिँचाइकै सुविधा लियौँ हामीहरू, समयमा मल खाद बिउकै कुराहरू गरौँ। कृषि प्रधान देश त निश्चित रूपमा हाम्रो हो, तर त्यो हिसाबको जनताले अनुभूति गर्न सकिरहेका छैनन्।
जस्तो अब आउने 81-82 को बजेट विनियोजन गर्दा तपाईँले देखेको केलाई प्राथमिकता राखेर वडा नम्बर 2 को विकास हुन्थ्यो जस्तो लाग्छ?
अब निश्चित रूपमा प्राथमिकताको क्रममा हाम्रो एउटा स्कुलको सम्बन्धमा, शिक्षा सम्बन्धमा पनि हामीले सोच बनाएका छौँ र हजुरको स्वास्थ्यको विषयमा पनि हाम्रो हो र यो महिलाहरूलाई आत्मनिर्भर गर्ने कार्यक्रम पनि हामीले तालिमका पनि व्यवस्थाहरू जुन छ सोच राखेका छौँ, जसबाट उहाँहरूलाई कम्तीमा केही हरेक समय आफ्नो घर परिवार श्रीमानसित सानोतिनो जरुरत पुरा गर्नलाई पनि पैसाहरू नमाग्न परोस् भन्ने एउटा उद्देश्यले तालिमहरू पनि हामी सञ्चालन गरिरहेका छौँ।
जस्तो भौतिक पूर्वाधारको काममा अब बाँकी तपाईँले देखेको कति पर्सेन्ट बाँकी काम छ जस्तो लाग्छ?
भौतिक पूर्वाधारको हकमा अहिले हामी कहाँ कामहरू अलि जस्तो नयाँ बस्तीहरू बसेका छन्, त्यो बस्तीहरूमा अहिले नाला र बाटो अधुरो छन्। मुख्य बाटोहरूको काम लगभग लगभग जुन छ हजुरको सम्पन्न हुने अवस्थामा छ। केही आगामी दिनमा पनि हाम्रो एडिबी प्रोजेक्टबाट पनि केही मूल बाटोहरू हुने अवस्थामा छ र भित्री बाटोहरू जुन प्लटिङ भएर हजुरको बस्तीहरू बसेको छ, तिनी बस्तीहरूमा हामी व्यवस्थित रूपले नाला र बाटोको काम अहिले गर्न सकिरहेका छैनौँ, किनकि हाम्रो आय स्रोत पनि न्यून छ र विशेष गरी सिद्धार्थ नगरपालिकाको यो व्यवसाय कर र यो कर हाम्रो जुन छ सम्पत्ति कर बाहेक कुनै आय स्रोत पनि छैन। जस्तो अन्य ठाउँमा खोला नालाको पनि सुविधाहरू हुन्छ, फ्याक्ट्रीहरूका कुराहरू पनि हुन्छन्, त्यस्ता जुन छ कुराहरू हामी कहाँ त्यस्तो स्रोत छैन। हामी यो दुईटामा डिपेन्ड छौँ र अब प्रदेश र केन्द्र सरकारकैमा आश्रित छौँ भन्ने यो सिद्धार्थ नगरपालिकाको यस्तो अवस्था रहेछ। त्यसै अन्तर्गत हाम्रो वडा पनि हो, त्यसै अनुरूप चल्ने हो।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा सिद्धार्थ नगरपालिका वडा नम्बर 2, सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 का अध्यक्षज्यूलाई धन्यवाद।
धन्यवाद, नमस्कार।